र सीमा सुरक्षा सुदृढ पार्न सीमा विकास कार्यक्रम अन्तर्गत सीमा निगरानी बहुउद्देश्यीय सडक निर्माण गर्नुपर्छ भन्ने कन्सेप्टलाई मजकुर मन्त्रालय मार्फत नेपाल सरकारमा यसै अवसरमा जाहेर गर्न चाहन्छु। सीमा सुरक्षा सम्बन्धी घटना तथा जानकारी समयमै प्रतिवेदन गर्न र कार्यान्वयनमा लैजान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा 24 घण्टा रहने गरी सीमा सुरक्षा डेस्क छुट्टै स्थापना गरिनेछ। सशस्त्र प्रहरी बल नेपालको साङ्गठनिक सुदृढीकरण र विकासका लागि मेरो कमान्ड अवधारणा अनुरूप नीतिगत, संस्थागत र संरचनागत विषयहरूमा रणनीतिक योजना र कार्ययोजनाको खाका तयार पारेको छु। यसको कार्यान्वयनका दौरान मजकुर गृह मन्त्रालयबाट आवश्यक निर्देशन, सुझाव, सहयोग एवं समन्वयको अपेक्षा राख्दछु। नीतिगत सुधार अन्तर्गत सशस्त्र प्रहरी कर्मचारीको सरुवा बढुवालाई न्यायोचित एवं पूर्वानुमान योग्य बनाउन र पदपूर्तिलाई व्यवस्थित गर्न आवश्यक मापदण्ड निर्माण गरी लागू गरिनेछ। साथै हाल भएका कार्यविधिहरू र विभिन्न नयाँ कार्यविधिहरू निर्माण गरी व्यक्तिले नभई नीतिले सङ्गठन चलाउने पद्धतिको सुरुवात गरिनेछ। संस्थागत सुधार अन्तर्गत सशस्त्र प्रहरी बल नेपालको चेन अफ कमान्ड, आचरण पालना, अनुगमन मूल्याङ्कन, पुरस्कार तथा दण्ड, भ्रष्टाचार एवं लैङ्गिक हिंसा लगायतका विषयहरूलाई नीति, नियम र कार्यविधिद्वारा नियमन गर्नेछु। सङ्गठनको इन्स्टिट्युसनल मेमोरीलाई प्रविधियुक्त बनाइने र विधा प्रणालीलाई डिजिटलाइज सिस्टममा लगिनेछ। आर्थिक पारदर्शिता मेरो प्राथमिकता रहेको छ। साथै राजस्व सङ्कलनमा अभिवृद्धि र चोरी तस्करी नियन्त्रणलाई प्रभावकारी बनाउनु प्रमुख उद्देश्य हुनेछ। Work life planning and balance अन्तर्गत विद्यालयको शैक्षिक क्यालेन्डर अनुरूप जुनियर अधिकृत तथा अन्य दर्जाका कर्मचारीहरूको सरुवा साथै स्टाफ कलेज लगायत अनिवार्य तालिममा सहभागी हुनेहरूको वार्षिक सूची प्रकाशन र प्रत्येक वर्षमा सरुवा हुन सक्ने कर्मचारीहरूको ट्रान्सफर फरकास्ट प्रकाशित गर्ने योजना रहेको छ। यस प्रणालीको सुरुवातसँगै सरुवामा आउने गरेको अनावश्यक दबावको समेत अन्त हुने विश्वास लिएको छु।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।